हेलो साथीहरू, नमस्कार। मेरो युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज म एउटा प्रश्न डिस्कस गर्न गइरहेको छु जुन छ draw the shear force and bending moment diagram for the simply supported beam of length L carrying a uniformly distributed load W per unit length which occurs across the whole beam. तब यसलाई सल्भ गरेर हेरौँ कसरी यसको सोलुसन हुँदो रहेछ, यो डेरिभेसन कसरी बन्दो रहेछ। यो क्वेसन कहाँ सोधेको रहेछ भने सङ्घ अन्तर्गत 2079 11मा 30मा सोधिएको यो प्रश्न हो है। ल हामी सल्भतिर जाउँ। हेलो साथीहरू, नमस्कार। अब त्यो क्वेसनको आधारमा हामी फ्री बडी डायग्राम बनाऊँ। सबभन्दा पहिले हामीले सिम्पली सपोर्टेड भनेछ भने एउटा इन्ड हिन्ज गरिदिउँ, अर्को इन्ड रोलर गरिदिउँ र यसमा लोड लगाइदिए। लोड कति दिइरहेछ क्वेसनमा भनेपछि लोड दिइरहेछ डब्लु पर युनिट लेन्थ है। यहाँ डब्लु पर युनिट लेन्थ हामी गरिदिउँ है। अब यो गरिसकेपछि के गर्ने हो भने लेन्थ कति दिइरहेछ भनेपछि लेन्थ यल दिइरहेछ, क्वेसनमै भनेछ है, लेन्थ यल भइसक्यो। अब हामीले एउटा इन्डलाई ए मानौँ र अर्कोलाई बी मानौँ। सपोज मैले यसलाई ए माने, यसलाई बी माने है, बी मानिसकेँ, ए र बी मानिसकेँ। अब ए र बी मानिसकेपछि हामीले के गर्ने भनेपछि एउटा इन्डलाई ए माने, अर्कोलाई बी माने है। अब यसलाई अलि लेखौँ क्या, कसरी लेख्ने भनेपछि लेट, यसलाई लेख्दाखेरि अलि यहाँ छोडेरै नै लेखौँ, यहाँनिर बेन्डिङ मोमेन्ट र सियर फोर्स हामी ड्र गर्छौँ, त्यसैले यति छोडेर लेखौँ। यहाँ लेखौँ let a beam of length L simply supported at A and B carrying a C A R R I N G carrying a uniformly U N I F O R M L O uniformly distributed load W per unit length over W per unit length over the length L है। यसलाई हामी लेखिसक्यौँ यो बनाएकोलाई। Let a beam of length L simply supported at the A and B carrying a uniformly distributed load W per unit length over the entire length है। अब सबभन्दा के गरौँ पहिला भने यहाँनिर हामीलाई थाहा छ नि, एउटा बेसिक जान्नुपर्ने छ यो न्युमेरिकल तोड्नुभन्दा पहिले। यो हिन्ज इन्डमा नि यस्तो हिन्ज हुन्छ नि, यसमा दुईटा रिएक्सन हुन्छ, एउटा भर्टिकल एउटा होरिजेन्टल। यसलाई ए मान्यो भने यहाँ होरिजेन्टल र भर्टिकल हुन्छ दुईटा। यस्तो हिन्ज भएर रोलर भइदियो भने यसमा एउटा मात्रै हुन्छ, भर्टिकल रिएक्सन हुन्छ। यसलाई बी मान्यो भने भर्टिकल रिएक्सन भिबी हुन्छ है। यस्तो गर्न मिल्छ अथवा आरबी गर्न मिल्छ है, यस्तो हुन्छ। यहाँनिर रोलर लगाइदियो भने एउटा रिएक्सन हुन्छ, हिन्ज भयो भने दुईटा रिएक्सन हुन्छ है। यो कुरा हामी रिएक्सन निकाल्नुभन्दा पहिले थाहा पाउनुपर्छ है। अब ल हामी सोल्युसनतिर जाउँ। ल यहाँनिर रिएक्सन एट एलाई हामी यहाँनिर रिएक्सन ए आरए मानौँ, रिएक्सन एट एमा, अनि बीलाई आरबी मानौँ है। ल यो पनि मानिसक्यो। अब यो गरिसकेपछि लेट यहाँ लेखौँ, let RA And RB at reaction A and B है। यो लेखेको छ। अब यहाँनिर लेखौँ CAL CAL CULATION, calculation of reaction। अब रिएक्सन क्यालकुलेट गर्दाखेरि के गर्नुपर्छ हामीले भने summation of vertical force equal to 0 गरौँ है। यो गरिसकेपछि summation of vertical force 0 गरिसकेपछि अब के गर्ने भनेपछि यहाँ हेरौँ, भर्टिकल फोर्स कतिवटा छ भने आरए छ, आरबी छ र डब्लु पर युनिट लेन्थ छ। भनेपछि यसको लोड कति भयो? Intensity of load into length। भनेपछि आरए, आरबी र डब्लु इन्टु यल तिनवटा लोड छ। अनि यो दुईवटा अपवार्ड छ अनि यो डाउनवार्ड छ। अब यहाँ साइन कन्भेन्सन हामीले गर्दाखेरि लोडको क्यालकुलेसन गर्दाखेरि अपवार्ड फोर्सलाई हामी पोजिटिभ लियौँ, डाउनलाई नेगेटिभ लियौँ है। अब हेर्नुहोस्, अब के गर्ने भने रिएक्सन एट एमा आरए लेखौँ, बीमा आरबी लेखौँ र त्यो युडिएलको लागि डब्लु इन्टु यल लेखौँ इक्वल टु 0। किन यहाँ माइनस भएको भने यो डाउनवर्ड डब्लु इन्टु यल छ नि, यो डब्लु इन्टु यल छ, त्यो डाउनवर्ड लागिरहेछ, त्यसैले माइनस लिएको। यो रिएक्सन अपवर्ड छ, यो अपवर्ड छ, त्यसैले पोजिटिभ लिएको है। ल भनेपछि RA plus RB equal to WL मानौँ, यसलाई इक्वेसन 1 मानिदेऊ है। अब एउटा मोमेन्ट निकालौँ क्या, moment summation of moment at A equal to 0। किनभने यो इन्ड त हिन्ज छ, हिन्जमा के हुन्छ भने हिन्जले मोमेन्ट 0 हुन्छ जहिले पनि। हिन्ज भनेको तपाईँले रेलवे गेट खोल्दाखेरि बन्द गर्दाखेरि हेर्नुभयो होला, त्यसले रोटेसन एलाउ गर्छ क्या। जुन ठाउँमा रोटेसन एलाउ गर्छ, जुन ठाउँ हिन्ज हुन्छ त्यहाँनिर मोमेन्ट 0 हुन्छ। तब हामीले यहाँनिर moment at A equal to 0 लेखौँ है। अब मोमेन्ट निकाल्दाखेरि हेर्नुहोस्, ए त हामी कन्सिडर गऱ्यौँ, त फर्स्ट निकाल्दाखेरि RB into L moment equal to के हुन्छ? Force into perpendicular distance. त फोर्स के छ यहाँको? बी। यसले त मोमेन्ट क्रिएट गर्दैन नि। ए पोइन्टमा हामीले मोमेन्ट निकाल्दाखेरि यसले त यही हिन्जैबाट पास भइरहेछ भने यो आरएले कुनै मोमेन्ट दिँदैन। मोमेन्ट भनेको यहाँ यसले दिन्छ, यसले भनेपछि फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स। यहाँ त फोर्स छ तर पर्पेन्डिकुलर डिस्टेन्स यहाँ के छ? 0 छ, त्यसैले यहाँनिर कुनै मोमेन्ट यसले गर्दैन। तर यहाँनिर मोमेन्ट निकाल्दाखेरि आरबी इन्टु यल एउटा भयो है। यो कुन डाइरेक्सनमा गइरहेछ? Anti clockwise. Anti क्लकवाइजलाई हामी के लिन्छौँ? आरए इन्टु बी के भयो? एन्टी क्लकवाइज, यसलाई नेगेटिभ लियौँ। भनेपछि क्लकवाइज डब्लु इन्टु यल के हुन्छ भने क्लकवाइज मोमेन्ट हुन्छ। अनि यो कहाँ लाग्छ भन्दाखेरि हाफ अफ डिस्टेन्समा लाग्छ, यसको मिडलमा लाग्छ। भनेपछि डब्लु इन्टु यल त लोड इन्टेन्सिटी भयो, यो कहाँ लाग्छ भनेपछि यल बाई टू डिस्टेन्समा लाग्छ। भनेपछि अब यहाँ हामीले मोमेन्ट क्यालकुलेसन गरौँ। मोमेन्ट क्यालकुलेसन गर्दाखेरि सबभन्दा पहिले आरबी इन्टु के गर्ने भने आरबी इन्टु यल, यसले मोमेन्ट क्रिएट गर्यो पोइन्ट एमा, र RB into L equal to गरिदिउँ उतातिर के हो भने W into L load intensity. अनि कहाँ लागिरहेछ भनेपछि यल बाई टूमा, किनभने युडिएल भनेपछि रेक्ट्याङ्गुलर हुँदो रहेछ। रेक्ट्याङ्गुलरको लोड यल राखेपछि यहाँनिर यल लागेपछि यो डब्लु इन्टेन्सिटी लोड छ भने डब्लु इन्टु यल त यसको लोड भयो, तर यो त सिजीमा लाग्छ नि रेक्ट्याङ्गुलरको, त्यसैले यसको मोमेन्ट निकाल्दाखेरि डब्लु इन्टु यल त भयो, अनि कति डिस्टेन्समा लाग्छ भने यल बाई टू, किनभने यो आधीमा लाग्छ नि मोमेन्ट निकाल्दाखेरि। भनेपछि यसलाई ए मान्यो भने यहाँबाट यहाँको डिस्टेन्स कति छ भनेको पछि यल बाई टू, त्यसैले हामीले यहाँनिर यल बाई टू लिएको हो है, सम्झिनु होला। भनेपछि RB equal to W into L into L by two L, एउटाले एउटा गयो, भनेपछि RB equal to WL by two भयो है।
अब यसलाई इक्वेसन 2 मानौँ। Putting a value of equation 2 in equation 1। अब यो आरबी को भ्यालु हामी यो इक्वेसन 1 मा राखौँ है, अनि आरए आउँछ। अनि भनेपछि अब के गर्ने हो भने पेन्सिल यो चेन्ज गर्छौँ पेज। अब के गर्ने हो भने यहाँनिर हेर्नुहोस् है, इक्वेसन यसलाई इक्वेसन एक यही हो, पहिले इक्वेसन 1 सारौँ। सार्दाखेरि RA plus RB equal to W into L छ। भनेपछि आरए जस्ताको त्यस्तै राखौँ, प्लस आरबीको भ्यालु कति छ डब्लुएल बाई 2, अनि डब्लुएल बाई 2 राखिदिउँ, equal to W into L राखिदिउँ। त RA equal to WL minus WL by 2। किन माइनस भयो भने यो यतातिर गएपछि माइनस हुन्छ है। अनि आरए इक्वल टु के भयो भने डब्लुएल बाई 2। भनेपछि एउटा रिएक्सन आरए को डब्लुएल बाई 2 आयो, आरबीको पनि रिएक्सन कति आयो हाम्रो डब्लुएल बाई 2 है। हामीले रिएक्सन निकालिसक्यौँ। अब रिएक्सन निकालिसकेपछि हामीले के गर्नुपर्छ भनेपछि रिएक्सन निकालिसकेपछि अब हामीले आरए र आरबी त थाहा पायौँ। अब के भयो बेन्डिङ मोमेन्ट र सिया फोर्स हामीले निकाल्नु पर्यो है। बेन्डिङ मोमेन्ट र सिया फोर्स हामीले क्यालकुलेसन गर्नु पर्यो। ल हामीले यहाँनिर रिएक्सनसम्म क्यालकुलेसन गरिसक्यौँ है। रिएक्सन क्यालकुलेसन गरिसक्यौँ। रिएक्सन आरए डब्लुएल बाई 2 र reaction at B equal to WL by 2 भयो। अब हामीले एसएफडी निकालौँ है। एसएफडी क्यालकुलेसन गर्नु पर्यो भने सबभन्दा पहिले हामीले एउटा यहाँनिर पोइन्ट कन्सिडर गरौँ क्या। यहाँनिर हामीले एउटा यक्स यक्स पोइन्ट मानौँ, जुन पोइन्ट हामीले कति डिस्टेन्समा यहाँबाट छ भनेपछि यक्स डिस्टेन्समा छ। यसलाई स्मल यक्स मानौँ र कति डिस्टेन्समा छ भने यल डिस्टेन्समा। यो कति डिस्टेन्समा यक्स यो यक्स यक्स पोइन्ट छ भने यक्स डिस्टेन्समा छ भने यो एउटा पोइन्ट मानौँ। अब पहिला यहाँ लेखौँ। सबभन्दा पहिले के गरौँ भने यहाँनिर यो जे कुरा हामीले गऱ्यौँ नि यसलाई लेखौँ। के लेखौँ भने let x x be the section which is distance x from left end है। यति लेखिसक्यो। यो पोइन्ट छ जुन यक्स एक्स डिस्टेन्स लेफ्ट इन्डमा छ है। अब हामीले SFD calculation, SF shear force CAL CULATION calculation, shear force calculation गरौँ है। SF shear force calculation. अब हेर्नुहोस्, सबभन्दा हामीले पहिले के गर्नु पर्यो भने हेर्नुहोस्, हामीले सबभन्दा पहिले पोइन्ट एमा सिया फोर्स, पोइन्ट एक्स एक्समा सिया फोर्स क्यालकुलेसन गरौँ है, क्यालकुलेसन गरौँ। त SF shear force at x x मानौँ इक्वल टु के हुन्छ भने सिया फोर्सको डेफिनेसन के हो थाहा छ नि तपाईँहरू सबैलाई, Algebraic sum of the all the force acting either left or right of section है, यही छ। त हामीले यहाँ लेफ्टलाई कन्सिडर गरौँ है। लेफ्टलाई कन्सिडर गर्दाखेरि shear force at A, shear force at x x यहाँ हामी निकालिरहेछौँ भनेपछि सबभन्दा पहिले के हुन्छ, यो पोइन्टभन्दा यता कति फोर्स लागिरहेछ भने हामीले क्यालकुलेसन गर्नुपर्छ है। योभन्दा यतातिर कति लागिरहेछ? एउटा आरए लागिरहेछ है, पोइन्ट एक्सएसमा कन्सिडर गर्दाखेरि। र आरए त एउटा भयो, योभन्दा यता यो सी फोर्स भयो। र अर्को फोर्स कति छ भने यो अपवार्ड छ त पोजिटिभ लियौँ। र यो के छ? X into load intensity कति छ? लोड इन्टेन्सिटी डब्लु, डिस्टेन्स कति छ? यक्स। भनेपछि लोड निकाल्दाखेरि के हुन्छ? Distance into load intensity x. यो माइनस किन लियो भने downward. Shear force at XX equal to के भयो भने RA into X into W। किन भयो भने सियर फोर्सको डिफिनेसन के छ? Algebraic sum of the all the force acting either left or right of section। भनेपछि हामी यो पोइन्टमा कन्सिडर गरिरहेछौँ, यो पोइन्टमा भनेपछि यताको हामी लिइरहेछौँ लेफ्टबाट। लेफ्टमा कतिवटा फोर्स छ भने एउटा आरए छ, अर्को के छ भने यक्स इन्टु लोड इन्टेन्सिटी कति छ? डब्लु। भनेपछि यतिको कन्सिडर गर्दाखेरि यक्स इन्टु डब्लु अर्को लोड छ। यो माथि गइरहेछ अपवार्ड, पोजिटिभ लिए, यो डाउनवर्ड गइरहेछ तलतिर अनि नेगेटिभ लिए है। ल भनेपछि अब यसलाई के लेख्न सक्छौँ भने आरएको भ्यालु यहाँ लेख्न सक्छौँ हामी WL by 2 minus X into W है। यसलाई इक्वेसन 3 मानौँ। अब यहाँ हेरौँ, यो इक्वेसनले के देखाइरहेछ भने सियर फोर्स जुन भेरिएसन छ नि, जुन सियर फोर्स भेरिएसन छ भने यो स्ट्रेट लाइन ल देखाइरहेछ। यो इक्वेसनले स्ट्रेट लाइन ल देखाइरहेछ। यहाँ अलि लेख्थ्यौँ जसले मार्क काट्दैन एक्जामिनरले। From equation 3 we can clear that shear force VARIS varies straight line law है। ल यो त गरिसक्यो। अब हामीले निकालौँ shear force at A निकालौँ है। A equal to shear force at A पोइन्टमा निकाल्दाखेरि के हुन्छ भने यहाँ हेरौँ, यहाँनिर हेर्नुहोस्, कहाँ गयो, यहाँ हेर्नुहोस्, सियर फोर्स एट ए निकाल्दाखेरि के हुन्छ भने एमा कुन कुन फोर्स लागिरहेछ भने रिएक्सन एट ए भनेपछि आरए, त आरए लेखौँ, यो अपवार्ड लागिरहेछ है। अनि अर्को चाहिँ यो यसलाई कन्सिडर गर्यो भने, यसलाई हामीले कन्सिडर गर्यो भने के छ भने यक्स इन्टु डब्लु डब्लु छ है। तर पोइन्ट एमा कन्सिडर गर्दाखेरि यो यक्स कति हुन्छ? यहाँनिर पोइन्ट एमा डिस्टेन्स त छँदै छैन, यही पोइन्टमा निकाल्दाखेरि के हुन्छ? जिरो हुन्छ। भनेपछि यस इक्वल टु जिरो। त shear force at A equal to के हुन्छ भने shear force at A equal to RA minus X कति छ? Zero into W equal to आरएको value के छ? डब्लुएल बाई टू भनेपछि किलो न्युटन है। सियर फोर्स एट ए भनेपछि रिएक्सन एट ए भयो है। अब एउटा पोइन्ट हामी यहाँ कन्सिडर गरौँ, यो सी पोइन्ट जुन बिमको मिडमा छ है। अनि मिडमा भनेपछि यहाँबाट यहाँको डिस्टेन्स हामी एल बाई टू भनौँ, आधी हुन्छ है मिड पोइन्ट भनेपछि। अब हामीले के गरौँ भने shear force at C निकालौँ है। सियर फोर्स एट सी निकाल्दाखेरि यो पोइन्टमा हामीले सियर फोर्स निकाल्दाखेरि के हुन्छ सबभन्दा पहिले भनेपछि reaction at A from this point to यतातिर, यो पोइन्टभन्दा यता कति लोड लागिरहेछ, हामीले लेफ्टबाट गइरहेछौँ भने कन्सिडर गरौँ यो पोइन्टभन्दा यता भनेपछि एउटा आरए छ है। अर्को चाहिँ कति छ? डब्लु छ लोड इन्टेन्सिटी, अनि कति डिस्टेन्स छ भने एल बाई टू हैन, किनभने यो त फोर्स भनेको डब्लु इन्टेन्सिटी छ र डिस्टेन्स एल बाई टू छ भनेपछि इन्टेन्सिटी अफ लोड निकाल्दाखेरि के हुन्छ भन्दाखेरि तपाईको फोर्स इन्टु डिस्टेन्स भनेपछि डब्लु इन्टु एल भयो। आरको भ्यालु के छ सब्सटिट्युट गरौँ। आरएको WL by 2 minus WL by 2 equal to 0 भनेपछि पोइन्ट सीमा सियर फोर्स जिरो भइरहेछ। अब सियर फोर्स एट पोइन्ट बीमा निकालौँ। SF at B equal to, हेर्नुहोस् यो पोइन्टमा निकाल्दाखेरि हामी लेफ्टबाट गइरहेछौँ, यताबाट कति फोर्स लागिरहेछ भने कन्सिडर गर्दै जाउँ। भनेपछि आरए अपवर्ड लागिरहेछ, पोजिटिभ लिउँ। अनि यो लोड कति छ डब्लु, अनि पुरै लेन्थ यहाँसम्म कति छ एल, भनेपछि यो डाउनवर्ड लागिरहेछ, डब्लु इन्टु एल भयो है। यो पोइन्टसम्म यही दुईवटा लोड छ भनेपछि WL by 2 minus WL भनेपछि हामीले यहाँ दुई लस लिँदाखेरि WL minus 2 WL by 2 भनेपछि माइनस डब्लुएल बाई 2 भनेपछि shear force at B equal to कति भयो माइनस WL by 2 kilonewton है। यो भयो। अब यो भइसकेपछि सियर फोर्स हामीले क्यालकुलेसन गरिसक्यौँ। अब बेन्डिङ मोमेन्ट क्यालकुलेसन गरौँ है। बेन्डिङ मोमेन्ट क्यालकुलेसन गर्दाखेरि फेरि यो फिगर हामीले राख्नै पर्छ यहाँ। बेन्डिङ मोमेन्ट क्यालकुलेसन गर्दाखेरि हेरौँ साथीहरू है, बेन्डिङ मोमेन्ट क्यालकुलेसन गर्दाखेरि के के गर्नुपर्छ भनेपछि बुझिराखौँ। अब यहाँ लेखौँ BM at XX bending moment यो पोइन्टमा हामी निकालौँ है। बेन्डिङ मोमेन्टको डेफिनेसन के छ भने algebraic sum of the all the moment acting either left or right of section भनेपछि MX bending moment at XX equal to MX denote गरौँ। भनेपछि के हुन्छ यो पोइन्टमा भनेपछि यो पोइन्टमा हामी निकाल्दैछौँ भने आरए त आरए फोर्स भयो, डिस्टेन्स कति छ यो यहाँदेखि यहाँको डिस्टेन्स कति छ यो पोइन्टमा निकाल्दाखेरि यक्स इन्टु यक्स यो भयो है। अनि यो लोडले गर्दा पनि त त्यो बेन्डिङ मोमेन्ट क्रिएट भइरहेछ नि यो पोइन्टमा, यो पोइन्टलाई कन्सिडर गर्दाखेरि यो आरए इन्टु यक्स यो त भयो के स्यागिङ, यो स्याग गरिरहेछ। स्याग भनेपछि तपाईँको के बुझ्नु पर्यो भने स्याग भनेपछि यस्तो बिमलाई माथि उठाइरहेछ, यो कन्भेक्स छ नि, यो कन्भेक्स यो यहाँ बनिरहेछ माथि। यदि टपमा कन्भेक्स भयो भने सियर फोर्स पोजिटिभ हुन्छ, पोजिटिभ। अनि यो यस्तो भयो भने यो कन्केभ छ नि, कन्केभ टपमा भइरहेछ भने सियर फोर्स नेगेटिभ हुन्छ। यसलाई हगिङ पनि भन्छौँ, यसलाई स्यागिङ भन्छौँ है। यो पोइन्ट हामीले कन्सिडर गरौँ त। हेर्नुहोस् यहाँनिर यो बिमले यसलाई माथि ठेल्दाखेरि बिम त यस्तो बाङ्गिन्छ भनेपछि के भयो कन्केभिटी के भयो टपमा भयो, टपमा भएपछि के भयो भने पोजिटिभ, यो पोजिटिभ लिने, त्यसैले आरए इन्टु यक्स पोजिटिभ भयो। तर यो सेक्सनमा आउँदाखेरि यो पोइन्टमा यसले त माथि क्रिएट गर्यो, तर यो लोडले त तल क्रिएट गरिरहेछ नि, यो लोडले त यसलाई स्याग गरिरहेछ नि, भनेपछि कन्केभिटी कहाँ गरिदियो माथि गरिदियो, गरिदिएन, यस्तो गरिदियो, हेर्नुहोस् त यस्तो गरिदियो, कन्केभिटी माथि गरिदियो यसले। कन्केभिटी जब माथि भयो भने यसले त यहाँबाट यसरी माथिबाट थिच्दाखेरि यो लोडले यसरी थिच्दाखेरि यो कन्केभिटीमा त माथि भयो, त माथि भएपछि यो त बिम यस्तो ब्यान्ड हुन्छ भनेपछि यहाँ हगिङ मोमेन्ट क्रिएट हुन्छ, भनेपछि हगिङ मोमेन्ट जहिले पनि नेगेटिभ हुन्छ। एउटा कुरा हामीले विचार गरिराखौँ भने यहाँ हेरौँ, कन्केभिटी माथि भयो भने पोजिटिभ बेन्डिङ मोमेन्ट हुन्छ है। अनि कन्केभिटी माथि भयो भने पोजिटिभ बेन्डिङ हुन्छ है। कन्भेक्सिटी यसलाई लेखौँ, यहाँ छोडिदिउँ, यो अलि मिलेन। यहाँ हेरौँ, पहिले साइन कन्भेन्सन हेरौँ बेन्डिङ मोमेन्टको है। यदि बेन्डिङ मोमेन्टको दुईटा पहिले डायग्राम ड्र गरौँ है, यस्तो यस्तो यस्तो, एउटा यस्तो गरौँ र अर्को चाहिँ यस्तो गरौँ है। यहाँनिर लेखौँ कन्केभिटी लेखौँ है, भनेपछि भाग धसेको CONVEXITY, कन्भेक्सिटी यहाँ लेखौँ है। अनि यहाँनिर पनि यो माथिको फुकेकोलाई कन्भेक्सिटी लेखौँ है, कन्भेक्सिटी लेखौँ है यसलाई। अनि यसलाई के लेखौँ भने कन्केभ। अब एउटा कुरा विचार गरौँ, माथि कन्केभ केभ सिएभी केभ भयो भने, माथिको भाग धसेको भयो भने, कन्केभ भयो भने बेन्डिङ मोमेन्ट पोजिटिभ हुन्छ। माथिको भाग फुकेको छ भने कन्भेक्स माथि छ भने, कन्भेक्स माथि छ भने बेन्डिङ मोमेन्ट नेगेटिभ हुन्छ। यो हामीले साइन कन्भेन्सन बेन्डिङ मोमेन्टको हकमा बुझ्नुपर्ने हुन्छ। यदि बेन्डिङ मोमेन्ट कन्केभिटी माथि छ भने, बेन्डिङ मोमेन्ट यो बिममा कन्केभिटी माथि छ भने, कन्भेक्सिटी तल छ भने, माथि छ कन्केभिटी भने बेन्डिङ मोमेन्ट पोजिटिभ हुन्छ है साइन कन्भेन्सनमा। र कन्भेक्सिटी यदि माथि छ भने बेन्डिङ मोमेन्ट नेगेटिभ हुन्छ। यसलाई हगिङ पनि भन्छ, हगिङ, यसलाई स्यागिङ भन्छ है। यो साइन कन्भेन्सन बुझ्नुपर्छ। अब जाउँ, अब हेर्नुहोस्, यो बिममा यसले के गर्यो भने, यसले के गरिरहेछ भनेपछि बिमलाई यसरी माथि ठेलिरहेछ, यो रिएक्सनले ठेलिरहेछ माथि। भनेपछि यहाँ के भयो भने यहाँनिर कन्केभ बनायो, कन्केभ बनायो, यसलाई यक्स यक्स मानौँ, कन्केभ बनायो यो फोर्सले गर्दाखेरि यो पोइन्टबाट। भनेपछि जब कन्केभ बनाउँछ भने के लिने त्यो फोर्सलाई, त्यो कन्केभ बनाएपछि, यो कन्केभ बनाएपछि त्यो फोर्सलाई के लिने हो भने बेन्डिङ मोमेन्टलाई पोजिटिभ लिने। अब हेर्नुहोस्, यही यक्स पोइन्टमा, यही यक्स पोइन्टमा, यही यक्स पोइन्ट मानौँ न, यहाँनिर यही मानौँ, यही मानौँ न, यही यक्स पोइन्टमा यसलाई यक्स यक्स मानौँ। यो युडिएल फोर्सले गर्दा यो के गरिरहेछ भने यसरी तलतिर बङ्ग्याइरहेछ, यो लोडले गर्दा तलतिर बङ्ग्याइरहेछ। बङ्ग्याइरहेछ भने यो यस्तो भयो भनेपछि यसको के भयो भने यहाँनिर माथितिर कन्भेक्स आउने भयो। यदि कन्भेक्सिटी यो यसले त थिच्छ नि तल, भनेपछि यस्तो हुन्छ। भनेपछि कन्भेक्सिटी माथि भयो भने यसको के बनाउँछ भने नेगेटिभ बेन्डिङ मोमेन्ट बनाउँछ। भनेपछि यहाँ हेर्नु न, यसलाई यहाँबाट थिच्दाखेरि यो त यस्तो बाङ्गो हुन्छ नि तलतिर यो फोर्सले गर्दाखेरि युडिएलले। अनि यो कन्केभिटी जब माथि भयो भने यसलाई हामीले नेगेटिभ लिने, यदि कन्केभिटी माथि बनायो भने पोजिटिभ लिने। यो हाम्रो साइन कन्भेन्सन बेन्डिङ मोमेन्टको छ है। क्लियर हुनुभयो कि भएन है? यही छ, केही छैन। कन्केभिटी माथि छ भने बेन्डिङ मोमेन्ट पोजिटिभ हुन्छ, कन्भेक्सिटी माथि छ भने बेन्डिङ मोमेन्ट नेगेटिभ हुन्छ है। यो कुरा हामीले बुझिराखौँ है, यो कुरा हामीले बुझिराख्नुपर्छ, अनि मात्रै बेन्डिङ मोमेन्ट क्यालकुलेसन गर्न मिल्छ है। ल अब यहाँ जाउँ। भनेपछि MRA, RA into RA reaction at A, RA into कति भयो भने आरए इन्टु के भयो भने आरए इन्टु यक्स, यहाँ बेन्डिङ मोमेन्ट यक्स पोइन्टमा, र यसले गर्दाखेरि यो लोडले गर्दाखेरि के भयो भने यक्स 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 चाहिँ डिस्टेन्स भयो र लोड हाम्रो कति छ भनेपछि लोड यक्स त हाम्रो डिस्टेन्स भयो होइन, अनि लोड के छ भने हाम्रो लोड डब्लु छ है।
भनेपछि यक्स इन्टु कति डिस्टेन्समा लागिरहेछ, यसको आधी हुन्छ नि, यसको आधी। किनभने जहिले पनि यो गर्दाखेरि रेक्टेङ्गुलर कन्सिडर गर्छौँ युडिएललाई। रेक्टेङ्गुलर गर्दाखेरि यो त आधीमा लाग्छ नि। यदि यो डिस्टेन्स यक्स छ भने यहाँबाट यहाँ त यक्स बाई टूमा लाग्छ नि मोमेन्ट क्यालकुलेसन गर्दाखेरि यो पोइन्टमा। भनेपछि यसलाई मोमेन्ट निकाल्दाखेरि x into x by two distance भयो। अनि लोड इन्टेन्सिटी कति छ भन्दाखेरि लोड इन्टेन्सिटी डब्लु छ, डब्लु है। MX equal to WL by two into x minus WX square by two भयो है। यसलाई इक्वेसन यक्सै मानौँ है। अब हेर्नुहोस्, यो त भयो। यो इक्वेसनले हामी क्यालकुलेट हुन सक्छौँ भने bending moment diagram from equation x parabolic, यो पाराबोलिकको इक्वेसन हो है। भनेपछि बेन्डिङ मोमेन्ट एट ए निकालौँ, एट ए निकालौँ। भनेपछि यो पोइन्टमा बेन्डिङ मोमेन्ट निकालौँ। त बेन्डिङ मोमेन्ट ए के हुन्छ? आरए इन्टु डिस्टेन्स कति छ यही पोइन्टमा निकाल्दाखेरि कति डिस्टेन्स छ? यही पोइन्टमा बेन्डिङ मोमेन्ट निकाल्दाखेरि डिस्टेन्स त के हुन्छ? यही पोइन्टमा निकाल्दाखेरि जिरो हुन्छ। जिरो माइनस डब्लु इन्टु यहाँनिर यक्स त छँदै छैन, भनेपछि जिरोको whole square by two equal to 0 kilo newton meter। The bending moment at A equal to 0 kilo newton per meter भयो। अब बेन्डिङ मोमेन्ट एट सी निकालौँ। त bending moment at C equal to हेर्नुहोस् के हुन्छ भने आरए यहाँ यो पोइन्टमा निकालिरहेको छु। भनेपछि आरए इन्टु कति डिस्टेन्स छ यहाँदेखि यहाँको सेन्टर छ भनेपछि L by two, L by two भयो। अनि अब माइनस यो स्यागिङ गरिरहेछ, यहाँ माथि उठाइरहेछ भनेपछि पोजिटिभ लिने। अब यसले त हगिङ गरिरहेछ यो पोइन्टमा निकाल्दाखेरि, यसलाई नेगेटिभ लिने। भनेपछि यो पोइन्टमा हामीले अब यो पोइन्टमा निकाल्दाखेरि यो फोर्सले के बेन्डिङ मोमेन्ट क्रिएट गर्छ भने अब त्यो माथिको यक्स एक्सवाला इक्वेसन छ नि, जुन यो इक्वेसन छ, यसमै भ्यालु राख्दा सजिलो हुन्छ, गल्ती हुने सम्भावना जिरो हुन्छ। अब यक्सको ठाउँमा कति आयो भने यो एल बाई टू आयो। यहाँनिर सब्सटिच्युट गरिदिउँ, यक्सको ठाउँमा L by two whole square by two। भनेपछि bending moment at C equal to WL by two reaction at A अनि into L by two minus WL square by eight। अनि bending moment at C equal to यसलाई लस लिँदाखेरि टोटलमा डब्लुएल स्क्वायर बाई एट आयो है। अब बेन्डिङ मोमेन्ट एट बी यो पोइन्टमा निकालौँ। यो पोइन्टमा निकाल्दाखेरि के हुन्छ भने आरए इन्टु, हेर्नुहोस्, यो पोइन्टमा आरए रिएक्सन एट यसले पनि त बेन्डिङ मोमेन्ट क्रिएट गर्छ नि, RA into L, total distance कति छ? यल। अनि यसले के गरिरहेछ भने स्याग गरिरहेछ, स्याग गरिरहेछ, कन्केभिटी माथि बनाइरहेछ। भनेपछि यसले पोजिटिभ दिइरहेछ, भनेपछि यल भयो है टोटल डिस्टेन्स। अब यसले गर्दाखेरि के भइरहेछ भने यो पोइन्टमा बेन्डिङ मोमेन्ट भनेपछि माइनस, किनभने यसले हगिङ गरिरहेछ, त्यसैले माइनस तलतिर। अनि यसले के गरिरहेछ भने डब्लु भयो लोड इन्टेन्सिटी। अनि डब्लु लोड इन्टेन्सिटी भएपछि यसले कति डिस्टेन्समा खाइरहेछ भनेपछि यल कति भइरहेछ बी पोइन्टमा हामीले क्यालकुलेसन गर्दाखेरि यल कति छ भनेपछि यल छ। भनेपछि यो इक्वेसनमा हामीले बेन्डिङ मोमेन्टको जुन राखेछौँ, यक्सको ठाउँमा यल राख्थ्यौँ। त्यो यल राखेपछि L square by two भयो। भनेपछि WL square by two minus WL square by two equal to zero। अब यो सबै रियाक्सन क्यालकुलेसन भयो। अब हामी बेन्डिङ मोमेन्ट र सियर फोर्स डायग्राम ड्र गरौँ। अब यहाँ खाली छँदैछ।
भ्यालु हेरौँ, सब्स्टिच्युट गरौँ। सबभन्दा पहिले यो फ्री बडी डायग्रामको तल यसो धर्सा तानिहालौँ, धर्सा तानिहालौँ र एउटा यो पोइन्ट तानिहालौँ। अब हेर्नुहोस्, अब यहाँबाट हामीले हेर्न मिल्छ सिया फोर्स एट, सिया फोर्स कहाँ गयो, रियाक्सन भयो। यहाँ हेर्नुहोस्, सिया फोर्स एट ए कति छ, reaction at A WL by two छ। हेर्नुहोस्, WL by two छ भनेपछि यहाँनिर पोजिटिभ छ भने माथि WL by two राखौँ है। अनि यो पोइन्टमा कति छ, पोइन्ट सीमा कति छ, सीमा 0 छ भनेपछि पोइन्ट सीमा 0 छ। पोइन्ट बीमा कति छ, माइनस WL by two भनेपछि यहाँनिर माइनस WL, minus नलेख्दा पनि हुन्छ, तल लेख्यो भने भयो WL two. अब यसलाई यसो भेरिएसन भइरहेछ भने जोइन्ट गरिदिउँ, यसलाई यसरी जोइन्ट गरिदिउँ है। यो नेगेटिभ भयो, यो नेगेटिभ गरौँ, यो नेगेटिभ अनि यो पोजिटिभ, अनि यसलाई ह्याचिङ गर्नुपर्छ। ह्याचिङ गर्नु होला राम्ररी मिलाएर। म अलि छिटो छिटो गरिरहेको छु त्यसैले गडबड भइरहेछ। अब यो भयो। अब यहाँ लेखेर यहाँनिर लेखिदेऊ SFD shear force diagram. अब बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्दाखेरि फेरि सेम यसरी पार्नु, अनि यहाँ पारेपछि यहाँ हेर्नुहोस्, बेन्डिङ मोमेन्ट एट ए कति छ, 0। बेन्डिङ मोमेन्ट एट सी कति छ, WL square by 8। Bending moment at B कति छ, 0। अब यही गरौँ, ए पोइन्ट एलाई मानौँ, बी यहाँ छ, बेन्डिङ मोमेन्ट एट ए कति छ, 0। बेन्डिङ मोमेन्ट एट बी कति छ, 0। अनि सेन्टरमा यो सीमा कति छ, WL square by 8 राख्यौँ। अब के कस्तो छ भेरिएसन भने पाराबोलिक भने पाराबोलिक गरिदिउँ। अब यो पोइन्टभन्दा माथि छ भनेपछि पोजिटिभ हुन्छ, अनि यसरी ह्याचिङ गर्नुपर्छ। ह्याचिङ गरिदिउँ है, राम्ररी गर्नु होला। र यही भयो हाम्रो सिम्पली सपोर्टेडको बेन्डिङ मोमेन्ट र सियर फोर्स डायग्राम। मेरो भिडियो यदि इन्फर्मेटिभ लाग्यो भने मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला।